बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराज को दिव्य श्रृंगार शोभा शब्दातीत छ। त्यो शब्दातीत शोभालाई हाम्रो सीमित शब्दले कसरी व्याख्या गर्न सक्छ र? तर पनि केही शब्दमा भए पनि टुटेफुटे शब्दमा त्यसलाई वर्णन गर्ने प्रयास भइरहेको छ। सिनगार ग्रन्थको 20औं प्रकरण आज 26 देखि 36 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
कहानी एक भाँत।
कह्या निमुना एक भाँतका, बोलो श्री अखण्ड परमधामको। कह्या भनिएको छ, निमुना उदाहरण, एक भाँतका एक रूपले अथवा एक प्रकारले धामधनीको स्वरूपको विशेषता यस्तो प्रकारको छ भन्ने एउटा सामान्य उदाहरण दिने प्रयास मात्रै भएको हो। यो सागर समान छ भनेर।
अंग खूबी सत सागर।
अङ्ग खुबी इस्क सागर, अङ्ग धामधनीको दिव्य स्वरूपको खुबी शोभा त्यो इस्क सागर प्रेमको सागर हो।
खुशबोए नरम चकलाइया।
खुशबोए नरम चकलाइया, अब प्रियतम धामधनीको स्वरूप खुशबोए सुगन्धले भरपूर, नरम कोमलताले भरपूर र चकलाइया असाध्यै सुन्दरले शोभाले युक्त छ, सुन्दरता शोभाले युक्त छ।
सब सागर कहे कर।
सब सागर कहे यो कर, यसैले सबै प्रकारका यी सागरहरू भनेर यो कर यस्तो प्रकारले भन्न खोजिएको हो।
जो रंग कहूँ गौर का।
जो रङ्ग कहूँ गौरका, अब त्यो दिव्य मुखमण्डल त्यसको रङ गौर वर्णको सुन्दर रङ देखिन्छ, रङको आभा छरिएको देखिन्छ।
तो सागर मेरी तरंग।
तो सागर मेरो तरङ्ग, त्यो कस्तो प्रकारको देखिन्छ शोभा भने सागरको तरङ्ग जसरी निस्किन्छ, समुद्रको छाल जसरी निस्किन्छ। कत्रा छाल हुन्छन्? मेर जस्ता भनेको पर्वत जस्ता। जसरी समुद्रमा पर्वत जस्ता विशाल विशाल तरङ्गहरू निस्किन्छन्, त्यस्तै प्रकारको रङका अलग अलग रङका तरङ्ग छालहरू धामधनीको मुखमण्डलबाट निस्किरहेको हुन्छ।
जो कहूँ लाल मुख धुर।
जो कहूँ लाल मुख अधुर, जो कहूँ यदि वर्णन गरौँ, लाल भनेको लालिमाले युक्त मुखमण्डल र अधर पनि जुन लालिमा युक्त छ त्यसको कसरी वर्णन गरौँ?
हुए सागर लाल सुरंग।
हुए सागर लाल सुरङ्ग, अब त्यो चाहिँ लाल भनेको लालिमाले भरिएको, सागर समान, सुरङ्ग भनेको सुन्दरताले भरिएको अत्यन्त सुन्दर धामधनीको मुखमण्डल छ।
हक के मुख का नूर जो।
धनीके मुखका नूर जो, धामधनीको मुखका मुखमण्डलको नूर जो जुन प्रकाश छ,
सो नूरै सागर जान।
जो सो नूरै सागर जान, सो भनेको त्यो नूरैको सागर प्रकाशै प्रकाशको विशाल सागर जस्तो जानौँ। हामीले अलिकति बुझ्ने प्रयास गरौँ।
तेज जोत या सलुकी।
तेज ज्योतया सलुकिया, त्यो मुखमण्डल, त्यो सागर समान मुखमण्डलको तेज, त्यहाँबाट निस्केको ज्योति प्रकाश या सलुकिया त्यसको सुन्दरता,
शोभा सागर भर्या आसमान।
शोभा सागर भर्या आसमान, त्यो दिव्यता त्यो भव्यता सागर समान शोभाले भरिएको छ, आसमानसम्म त्यो शोभा गएर व्यापक भएको छ।
शोभा हक सुरत
शोभा धाम धनी सुरत की, धाम धनी श्री राजजी महाराजको सुरत की स्वरूपको यो जुन दिव्य र भव्य शोभा छ,
सागर भी कहे न जाए।
सागर भी कहे न जाए, त्यो अनन्त शोभालाई सागर भी सागर पनि कहे न जाए भन्न सकिँदैन। सागरमा पनि सीमितता छ, तर यो असीमित शोभाले युक्त छ।
ए शोभा अति बड़ी है।
ए शोभा अति बढी है, ए शोभा यो प्रियतम धामधनीको मुखमण्डलको जुन शोभा छ अति बढी है। यो त सागरले किन शब्दमा सीमित पुर्याउन सकिन्थ्यो र सागर भनेर यो त त्योभन्दा विशाल छ।
पर सुहावे नहीं जुबाए।
पर सो आवे नहीं जुबाए, पर परन्तु सो त्यसको शोभाको वर्णन आवे नहीं आउन सक्दैन, जुबाए यो जिब्रोमा ल्याउन सकिँदैन।
सागर कहे यूं जान,
सागर कहे यो जान के, सागर सागर भनेर कहे भनिएको हो, यो जान के यस्तो जानेर, यस कारणले सागरको उपमा दिइएको हो।
कहे दुनिया में बड़े।
कहे दुनियाँ में बडे ए, कहे भनिन्छ दुनियाँमा यो संसारको बिचमा बडे ए, यो सागर चाहिँ संसारमा सबैभन्दा ठुलो गहिरो विशाल भएको हुनाले धामधनीको स्वरूपलाई सागर भनेर अलिकति शब्दमा ल्याउने प्रयास भएको हो।
पड़या सागर से न निकस,
पड्या सागर से न निकसे, पड्या परेपछि डुबेपछि, सागर से सागरमा, सागरमा डुबेपछि ना निकसे निस्किन कठिन छ। यो संसारको सागरमा पनि जसरी हामी डुब्छौँ त्यसपछि निस्कन गाह्रो हुन्छ, त्यस्तै गरी धामधनीको दिव्य शोभा र सुन्दरताको सागरमा प्रवेश गरिसकेपछि निस्कन अत्यन्तै कठिन छ।
कही अंग शोभाइन वास्ते।
कही अङ्ग शोभा इन वास्ते, इन वास्ते यही भएर नै कही भनेको हो। अङ्ग शोभा प्राण प्रियतमको अङ्ग अङ्गको शोभा यो सागर समान विशाल भनेको कारण यही हो।
यूं लग्या आशिकन एक अंग,
यो लग्या आशिक एक अङ्गको, यो यस्तो प्रकारले लग्या जब लाग्नुहुन्छ डुब्नुहुन्छ आशिक प्रेमी ब्रह्मात्माहरू एक अङ्गको प्रियतम धामधनीको एक अङ्गमा मात्र जब दृष्टि पुर्याउनुहुन्छ,
सो ताहि हुआ।
सो ताहा हुआ गलतान, सो त्यस्ता ब्रह्मात्माहरू ताहा ही त्यही एउटै अङ्गमा नै हुआ गलतान गलित गात भएर डुबेर बस्नुहुन्छ त्यही नै।
इनसे कबु ना निकस,
इनसे कबुना निकसे, इनसे त्यही एक अङ्गबाट पनि कबु कहिल्यै पनि ननिकसे निस्किन सकिँदैन, त्यही अङ्गको शोभामा निमग्न भएर डुबिरहन मन लाग्छ।
सो कहे सागर अंग सुभान।
तो कहे सागर अङ्ग सुभान, तो त्यसो भएर कहे भनिएको हो अङ्ग सुभान प्राण प्रियतमको यो अङ्ग प्रत्यङ्गलाई स्वरूपलाई सागर भन्ने शब्दको उपमा दिइएको हो।
ए रस रंग उपले के
ए रस रङ्ग उपले केते कहौँ, ए रसरङ्ग उपले, उपले भनेको बाहिरी दृष्टिले प्राण प्रियतम धामधनीको स्वरूपलाई बाहिर बाहिरबाट पनि हेर्ने हो भने त्यसको रस अमृत रस प्रेम रस र त्यहाँबाट उत्पन्न हुने अनन्त रङ्ग के ते कहौँ, कसरी वर्णन गरौँ।
कै विध जिनस जुगत,
कै विध जिनस जुगत, कै विध कैयौँ प्रकारको अनन्त प्रकारको जुगत युक्तिले युक्त जिनस अनेक प्रकारको शोभाले युक्त देखिन्छ बाहिरबाट हेर्दा पनि।
फेर फेर देख देख देख।
फेर फेर देख देख देखही, फेर फेर बारम्बार देख देख देखही हेर्दै गयो, झन्झन डुबिरहन मन लाग्छ। जति भित्र प्रवेश गर्दै गयो त्यति त्यति त्यहीँ नै हामी डुब्छौँ, बाहिर निस्कन सक्दैनौँ।
रूह क्यों न होए
रूह क्यों न होए त्रपत, रूह आत्मा क्यों कसै गरी पनि नहोए हुन सक्दैन, त्रपत तृप्त तृप्ति पाउन सकिँदैन, जतिसुकै हेरे पनि तृप्ति हुन सकिँदैन।
सहज अंदर के पाए।
सहज अंदर के पाइए, अब सहजै रूपमा, सहजै रूपमा, सहज रूपमा अन्दरतर्फ धामधनीको भित्री हामीले गुणहरूतर्फ दृष्टि पुर्याउने हो भने अनुभव हुँदै जान्छ।
मुख देखे हक सुरत।
मुख देखे धनी सुरत, जब धामधनीको स्वरूपको मुखमण्डल छ त्यसलाई गहिराईमा पुगेर भित्रको दृष्टि खोलेर जब हामी हेर्दै जान्छौँ,
बस एक हो रही।
रसबस एक होए रही, अब एक भएर एक हो रही भनेको एक भएर बसेको छ, रसबस भएर भनेको ओतप्रोत भएर ब्रह्मात्माहरूको साथमा, प्राण प्रियतम धामधनीको दिव्य शोभा ब्रह्मात्माहरूको साथमा, ब्रह्मात्माको दृष्टि अन्तर्दृष्टिको साथमा रसबस भएर एक अर्कामा ओतप्रोत भएर बसेको छ।
जो रूहे माहे खिलवत।
जो रुहे माहे खिलवत, धामधनीको मुखमण्डल अनि धामधनीको स्वरूप, पुरै स्वरूप, मुखमण्डल र स्वरूप। माथि भनियो नि मुख देखे धनी सुरत, धामधनीको मुखमण्डल हेरौँ कि सुरत हेरौँ, स्वरूप हेरौँ, त्यो दुवै नै कस्तो देखिन्छ? ब्रह्मात्माहरू जसरी परमधाममा रसबस भएर बसेका छन् त्यस्तै गरी एक आत्म रूपमा एउटै भाव रूपमा व्याप्त भएको देखिन्छ।
जो गुण हक।
जो रुहे माहे खिलवत, माहे खिलवत एकान्त स्थानमा मूलमिलामा जसरी ब्रह्मात्माहरू रहनुहुन्छ त्यसै गरी ओतप्रोत भएर धामधनीको मुखाकृति, मुखमण्डलको शोभा र पुरै दिव्य शोभा स्वरूपको शोभा यसरी ओतप्रोत भएर बसेको देखिन्छ।
जो गुण हक के दिल में।
जो गुण धामधनी के दिल में, धामधनीको हृदयभित्रको जुन विशाल गहन गुण विद्यमान छ,
सो मुख में दिखाई देत।
सो मुख में देखाई देत, त्यो गुणहरू मुखमै मुखमण्डलमा देखाई देत, देखिन्छ, झल्किन्छ।
सो देखे अरवाह।
सो देखे अरवा हरस की, सो भनेको त्यो गुणहरू देखे देख्नुहुन्छ, अरवाह हरस की धामका आत्माहरूले।
जो इत हुई होए सब।
जो इत हुई होए सावचेत, जो भनेको जो ब्रह्मात्माहरू इत यो संसारमा हुई हुनुभएको छ, सावचेत भनेको जागृति, यो जो आत्मा जागृत हुनुभएको छ के को माध्यमद्वारा? तारतम ज्ञानको, ब्रह्म ज्ञानको माध्यमद्वारा जो आत्मा जागृत हुनुभएको छ उहाँहरूले मात्रै त्यो शोभालाई हृदयमा उतार्न सक्नुहुन्छ।
मुख बोले पीछे पाइए।
मुख बोले पछि पाइए, अब मुखमण्डलबाट जुन प्रकारको बोली वचनहरू बोलिन्छ त्यो पछि अनुभव गर्दै जान सकिन्छ।
जो दिल अंदर के गुण।
मुख बोले प्राण प्रियतम धामधनीले मुखमण्डलबाट जे शब्द निकाल्नुहुन्छ पछि पाइए त्यसको अनुभव गर्न सकिन्छ। जो दिल अन्दरके गुण, धामधनीको हृदयभित्रको जुन गुण छ त्यो केमा देखिन्छ? धामधनीको वचनमा देखिन्छ, वाणीमा देखिन्छ। जब वाणी झल्किन्छ मुखारविन्दबाट अनि थाहा पाइन्छ कि प्रेम कति गहिरो छ, गुण कति भरिएको छ हृदयमा।
पर मुख देखे पाया चाहे।
पर मुख देखे पाय चाहे, पर परन्तु मुख देखे मुखमण्डललाई हेरेर पाय चाहे पाउन त्यसको अनुभव गर्न चाहनुहुन्छ ब्रह्मात्माले। राज्यको गुणलाई राज्यले बोलेका शब्दबाट बुझ्न सकिन्छ, छ्याङ अनुभव गर्न सकिन्छ। तर त्यो सँगसँगै ब्रह्मात्मा के चाहनुहुन्छ? राज्यको मुखमण्डल हेर्दैमा भित्रको हृदयका गुण सबै नै देख्न चाहनुहुन्छ।
जो अंदर गुज रोशन।
जो गुज अन्दर रोशन, जो गुणहरू अन्दर भित्र हृदयभित्र गुज गोप्य रूपमा रहस्य रूपमा रहेको छ, रोशन भनेको त्यो प्रकाशमय गुणहरू भित्र विद्यमान छ, राज्यको मुखमण्डल हेरेर नै त्यसलाई बुझ्न चाहनुहुन्छ।
जो गुण हृदय अंदर,
जो गुण हृदय अन्दर, जो गुण जुन जुन विशेषताहरू गुणहरू धामधनीको हृदयभित्र विद्यमान छ,
सो मुख देखे जाने।
सो मुख देखे जाने जाए, सो ती गुणहरू मुख देखे मा प्राण प्रियतमको मुखमण्डललाई हेरेपछि जाने जाए, जान्न सकिन्छ, बुझ्न सकिन्छ।
ऊपर सागरता पूर्ण,
उपर सागरता पूर्ण, सागरता भनेको सागर समान, पूर्ण सागर समान, यसको विशेषता महिमा गायन गर्न सकिँदैन, त्यो अतिशय विशाल छ।
ताथे दिल की सब देखाए।
ताथे दिल की सब देखाए, ताथे त्यही भएर जुन उपर बाहिर जुन देखिएको छ, मुखमण्डल बाहिरको जुन शोभा देखिएको छ, त्यो सागर समान मुखमण्डल त्यो के कारणले देखिएको त्यस्तो भने दिल की सब देखाए, प्राण प्रियतमको हृदयभित्रको विशालता हो त्यो गुण बाहिर झल्केको हो। हामी पनि भित्र हाम्रो जस्तै छ, बाहिर जस्तै प्रकट हुने हो। त्यसो भएर प्राण प्रियतमको गुण पनि बाहिर मुखमण्डलबाट झल्केको छ। ताथे दिल की सब देखाए, जो गुण हृदय अंदर, सो मुख देखे जाने जाए। ऊपर सागरता पूर्ण, ताथे दिल की सब देखाए, ताथे दिल की सब देखाए। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।